यहाँनिर चाहिँ अब टिकट काउन्टर। अहिले चाहिँ हामी बाटुली पोखरी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति औलमा छौँ र यो बाटुली पोखरी पछिल्लो समय आन्तरिक पर्यटनको हब बनिरहेको अवस्था हो। यो चाहिँ अब यहाँनिर चाहिँ 13 नम्बर हो, अहिले मैले हेरिनँ नि त। ल, सम्पूर्ण साथीहरूमा नमस्कार अनि नेसनल नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई चितवन जिल्ला अर्थात् भरतपुर महानगरपालिका वार्ड नम्बर 13 स्थित रहेको यो बाटुली पोखरी, जो पछिल्लो समय एकदमै भाइरल प्लेस र आन्तरिक पर्यटनको चाहिँ अब हब, यो क्षेत्रबाट तपाईँलाई आज नयाँ भिडियो राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। अब म तपाईँलाई यहाँबाट बाटुली पोखरीतर्फ लैजाँदैछु। यो बाटुली पोखरी मध्यवर्ती सामुदायिक वनभित्र रहेको छ र यस्तो छ यो सामुदायिक वन भनेको। यो सामुदायिक वन चाहिँ जुन टिकोली वन क्षेत्र भनौँ सँग जोडिएको चाहिँ यो जङ्गल क्षेत्र पनि हो। यो सालका ठुला ठुला रुखहरू, वन जङ्गलले घेरिएको क्षेत्र पनि हो। अब यहाँनिर चाहिँ दिनौँ जस्तो धेरै नै चाहिँ अब यहाँ यो यतिखेर सिजनको टाइममा चाहिँ घुम्न आउने गर्छ। म केही वर्ष अगाडि पनि यहाँनिर एउटा भिडियो बनाएको थिएँ मैले यो बाटुली पोखरीको। अब आज पनि अब नयाँ के के छ त तपाईँलाई यो नयाँ अपडेट तपाईँलाई दिँदैछु। अब आज पनि धेरै नै चाहिँ अब यो शनि आइतबारको दिन पनि छुट्टीको दिन नेपालमा अहिले अब धेरै नै चाहिँ अब व्यक्तिहरू यो बाटुली पोखरीको अवलोकन गर्न आइरहनु भएको छ। चराहरूको आवाज पनि सुनिरहेका छौँ। अब त्यसो हुनु प्लान यो एउटा नेचुरालिटी छ, बायोडाइभर्सिटी अनि धेरै चिजले विविधता भएको यो बाटुली पोखरी हो। विशेष त यो सिजनमा चाहिँ यहाँनिर चाहिँ जलकुम्बी झार चाहिँ अब फुल्ने गर्छ, जुन बैजनी रङको हुन्छ र त्यो एकदम शोभायमान देखिन्छ। आज तपाईँलाई त्यो देखाउँदैछु।
बेला सँगै थियो कि उनीहरू।
ल, अब हामी बाटुली पोखरी नजिक आइपुग्यो। अब ल फर्किनु भयो, कस्तो लाग्यो त बाटुली पोखरी? राम्रो छ? ए, अहिले चाहिँ बाटुली पोखरीको यो सेरफेरमा छु र अघिल्लो पटक म आउँदाखेरि यस्तो व्यवस्थित थिएन। अहिले यहाँको सामुदायिक वनले चाहिँ अब यो अवलोकन विशेष क्षेत्र भनेर यो अब भ्युइङ डेक भनौँ, यो क्षेत्रको पोखरी अवलोकन क्षेत्रमा यसरी बस्ने आरामदायक कुर्चीहरू सहितको अब आउने भिजिटरको लागि व्यवस्थापन गरिएको रहेछ। निकै सुन्दर लाग्यो। र अर्को पक्ष भनेको आज मैले के देखेँ भने यहाँ बोटिङ, पहिला बोटिङ थिएन, अहिले बोटिङको व्यवस्थापन गरिएको रहेछ। अब हामी हेर्दैछौँ, तपाईँलाई अब यहाँको दृश्य देखाउँछु। अहिले हामी देखिरहेछौँ यो बाटुली ताल। बाटुली तालमा जलकुम्बी अब झारहरू पनि छ, तर यहाँ चाहिँ ब्लुमिङ भएको छैन, तर फुलेको अवस्था थियो। अहिले चाहिँ यहाँनिर चाहिँ यो बोटिङ विशेष गरिकन बोटिङ गर्नको लागि यो जलकुम्बी धारा हटाइएको अवस्था हो। र केही पर अहिले तपाईँलाई देखाउँछु जलकुम्बी फुलेको। र यहाँ अहिले चाहिँ यसरी यो पेडल बोटबाट चाहिँ अब यहाँ आउने आन्तरिकहरू चाहिँ अब मनोरञ्जन लिइरहनु भएको छ भने पारिपट्टि हामी देख्छौँ त्यहाँनिर बोट पनि छ। त्यहाँनिर हामीले बोटको पनि यहाँनिर चाहिँ अब बोटबाट सैर गरेर पनि हामी आनन्द लिन सक्छौँ। अब यहाँ छुट्टै पैसा लाग्छ त्यसको लागि। अब यहाँनिर हामी देख्छौँ यो बाटुली पोखरी यति लामो फैलिएको छ। अब यो चाहिँ एउटा यहाँको बायोडाइभर्सिटी छ, यहाँ माछाहरू छ, यहाँ जलकुम्बी इकोसिस्टम छ यहाँनिर। अब माथि हामी अघि जुम गरेर चाहिँ अब देखाउन सकिएन, त्यहाँ चाहिँ अर्कै प्रजातिको चाहिँ चराहरू त्यो रुखमा बसिरहेको अवस्था छ। तपाईँलाई चाहिँ त्यो चराको नाम चाहिँ मलाई ठ्याक्कै यकिन भएन, अब त्यसलाई खोजेर म तपाईँलाई क्याप्सनमा राखिदिन्छु। अब यहाँनिर माछा खाने सम्भवतः चराहरू हुनुपर्छ, तर क्रेन प्रजातिकै चराहरू हुन्। त्यो नाङ्गो रुखमा चाहिँ बसिरहेका छन्, ऊ पारिपट्टि पनि देख्छौँ। यति धेरै चराहरू चाहिँ धेरै प्रजातिको चराहरू यहाँ चाहिँ हामी। अब म तपाईँलाई अलिकति अगाडि लैजान्छु।
यहाँ चाहिँ अलिकति बस्ने स्थल पनि छ। अब गर्मी छ, यो घाम हुँदाखेरि अब यहाँ यसरी कङ्क्रिटका बेन्चहरू राखिदिँदाखेरि साँच्चै राम्रो छ। अब यहाँ बोटिङ स्थल त म आइरहेको छु है, यहाँ बोटिङ गर्ने ठाउँमा यहाँ अलिकति भिड छ।
सानो ठुलो एउटै बराबर हो।
यहाँ चाहिँ बोट गर्ने ठाउँ है। अब यो प्याडल बोट
ठुलोलाई कति? जुनको पनि एउटै हो।
कति र बोटको लागि छुट्टै रहेछ यहाँनिर।
10 वर्षभन्दा
वहीँ टिकट काउन्टरमा गएर चाहिँ काटेर ल्याउनु पर्ने रहेछ। यहाँ चाहिँ पाइने, यहाँ टिकट काट्न चाहिँ पाइने रहेनछ। यसरी सेफ्टीको लागि पनि यहाँ सेफ्टी ज्याकेटहरू छ। यसरी यहाँ आइरहँदाखेरि हामी यो बाटुली पोखरीको चाहिँ यो डुङ्गाबाट चाहिँ प्याडल बोटको सैर गर्न सक्छौँ। अनि कस्तो महसुस भयो त तपाईँलाई?
रमाइलो महसुस भयो, तर यो चर्को घामको कारणले गर्दा अलिक गर्मीको पनि महसुस धेरै नै भएर छुट्टै समयमा टुङ्गाइयो।
हो, कति लाग्दो रहेछ टिकट?
हजुर, टिकट 100 रुपियाँ पर व्यक्ति।
100 रुपियाँ। भनेपछि प्याडल घुमाउँदाखेरि थकित हुनुभयो, अलिकति थाकिने रहेछ होइन?
हजुर हजुर, थकै लाग्ने।
यतापट्टि ल बहिनीहरूसँग सानो प्रतिक्रिया लिएँ है। कति टाढाबाट आउनुभयो?
हामीहरू त्यस्तो टाढा त होइन, हामी ठ्याक्कै नारायणघाट बजारबाट।
हजुर, नारायणबाट हो। यहाँ पहिला नै आउनु भएको त हो नि?
पहिला आउनुभएको भन्दाखेरि पनि नाउँ चाहिँ सुनिरहेको, नाउँ चाहिँ, तर आउने मौका चाहिँ नमिलेर आज चाहिँ सबैजना पनि।
यो फर्स्ट टाइमै हो त यो बाटुली पोखरी यति नजिकै?
हजुर हजुर, First time.
ए, अनि कस्तो महसुस भइरहेको छ यसो सराउन्डिङ एरिया अनि यहाँको चाहिँ नेचुरालिटी?
प्लिजेन्ट छ इन्भाइरोमेन्ट, हजुर एकदमै राम्रो छ इन्भाइरोमेन्ट। तर क्राउडेड चाहिँ अलिक म्यानेजमेन्ट नगर्नु भएको हो कि जस्तो पनि छ होइन, नत्र भए त ओभरअल चितवनमा सानो ठाउँमा पनि यस्तो राम्रो
हो,
तपाईँ इन्डियन हो?
इन्भाइरोमेन्ट कति मान्छेलाई थाहै छैन, त्यही भएर धेरै राम्रो छ। अझै राम्रो व्यवस्थित भयो भने चाहिँ अझै राम्रो।
स्पेसली यो सिजनमा हामी के चाहिँ यहाँ पाउन सक्छौँ यो ठाउँमा?
पाउन त के भन्ने, अब घाम हुन्छ।
धेरै भिड लाग्ने गर्छ विशेष गरी यही वर्ष यही समयमा।
हजुर, विशेष गरी किन भन्दाखेरि धेरै रुख भएको कारण मान्छेहरू शीतल खान आउँछन्, अनि झन् यो भ्यू देखेपछि चाहिँ अनि बोटिङ गर्ने यताउति, अब कतै चराहरू पनि राम्रो राम्रो चरा देखिन्छन्, त्यही हो।
फुल होइन यो जलकुम्बीको। हजुर हजुर, ल धन्यवाद। तपाईँहरू पनि बोटिङ गर्न आउनुभयो हो?
हजुर, हामी पनि बोटिङ गर्न खोज्दैछौँ।
ए, वेटिङमा हुनुहुन्छ?
हजुर।
ल, यति धेरै यहाँनिर चाहिँ बोटिङको लागि वेटिङमा बसिरहनु भएको छ। हो, पनि थकाइ लागेको छ एकछिन बसेरै अब यहाँ हेर्दैछौँ है।
कम्तीमा यार यही कम्तीमा यो बाटो त सफा गर्नुपर्छ डेली है।
बोटिङ अरूले बोटिङ गरेको चाहिँ हेर्ने हो आज, आफूले बोटिङ नगरे पनि। ल अब तपाईँलाई दृश्य यसरी मोडेँ मैले बाटुली पोखरीको यो बोटिङ
तर सफा त गर्नुपर्छ क्या, यो भइरहेन। हामी 3 हप्ता अगाडि यस्तै थियो, अहिले यस्तै छ। जाडोमा झारले गर्दाखेरि अलिक गाह्रो हुन्छ क्या।
होइन, असिना पसिना हुनुभएको छ, त्यही भएर प्याडल बोटमा चढ्नु भयो होइन, अलिकति थकाइ चाहिँ लाग्छ।
जाकेट फेरि त्यहीँ माथि
बिदाको दिन चाहिँ बाटुली पोखरीको रमाइलो क्षण छ। यति धेरै आन्तरिक पर्यटकहरू चाहिँ अब यहाँ भिजिट गर्न आउनु भएको छ। बाटुली पोखरीको डुङ्गा सयर, यहाँको चराहरूको अवलोकन अनि यहाँको बायोडाइभर्सिटी अनि यहाँको जलकुम्बी फुल यो सिजनको विशेष त। ल यसरी लिउँ। ल अर्को बोट पनि आइपुग्यो है यहाँनिर। डुङ्गामा चाहिँ अलि धेरैजना अट्छ।
ल मैले खिचिदिन्छु।
ल
ल 3जनाको खिचिदिन्छु म।
नयाँ टिम जान लाग्नु भएको छ है अब बोटिङको लागि तयारी अवस्थामा।
ल हजुरलाई धन्यवाद।
ल ल यहाँहरू चाहिँ अब बोट गरेर आउनु भएको छ, कस्तो भयो तपाईँहरूको आजको यो बोटिङ यात्रा? रमाइलो भयो? होइन बोल्नु न अलिकति थोरै, थाक्नु भएको जस्तो छ।
हजुर।
त्यो कारणले गर्दा अलि हामीलाई असहज भयो, नभए त एकदम राम्रो छ। अनि फुलहरू चाहिँ सबै टिपिसक्नु भएको रहेछ।
हजुर, अँ
अनि यो टिपेको कारणले गर्दा चाहिँ अलि मजा आएन कि, किनकि फुल देखेर आएको हो।
हो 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 हो
अनि फुलले गर्दा चाहिँ एकदम राम्रो छ, रमाइलो छ।
अँ
Hello guys, back to my new vlog. म चाहिँ ताल घुम्न आएको, कुन ताल?
को बाटुली पोखरी?
बाटुली पोखरी ताल। अनि हामी चाहिँ अहिले चाहिँ बोटमा चाहिँ चढ्न आएको।
क्याप लाउनु भएन।
यहाँनिर चाहिँ ल यो बोट हो, धेरैजना हुनुहुन्छ।
कसको छ?
ल अर्को टिम चाहिँ गयो है यहाँनिर चाहिँ बाटुली पोखरीमा यति रमाइलो छ डुङ्गाको सैर।
घोङ्गीफोर भन्छ गाउँको हिसाबले।
अँ अँ यसको अर्को नाम नि वैज्ञानिक नाम
सरखा घोङ्गीफोर, घोङ्गीफोर। अनि बाहिरमा चाहिँ अब यहाँ निकुञ्जको नेमलामा चाहिँ त्यसलाई चाहिँ सेतो गरुल भन्छ।
सेतो गरुड।
ए यसले के खान्छ बढी, माछा?
के भन्छ घोङ्गी माछा,
ए घोँगे? ए अँ हजुर।
घोङ्गी र माछा। अब यहीँ अन्डा पार्छ यसले, यहीँ बच्चा बनाएर हुर्काएर यसलाई चाहिँ 2-2.5 महिना लाग्छ यसलाई बच्चा लिएर जाने है।
अँ
10-15 मिनटमै हिँड्छ क्या।
अनि फेरि अनि बच्चालाई उड्न सिकाउँछ, उड्न सिकाइसके माथि माथि जाने सिकाउँछ।
अँ
अनि बल्ल यो अब इन्डियाबाट आएको हो भने इन्डिया जान्छ, नेपालकै हो भने नेपालतिरै एक ठाउँ आउने।
ए यो एक सिजनमा आउँछ होइन, सिजनको बेला मात्रै।
खालि यो जेठमा आइपुग्छ यो। अब फेरि साइबेरिया चरा आउँछ जाडो महिनामा,
अनि अहिले जस्तो अहिले जुन यो छ नि जलकुम्बीको फुल घटेछ नि अहिले, के हो यो?
यो असिना पऱ्यो धेरै हेर्नु, असिनाले चाहिँ हानिदियो।
ए
अब यो चाहिँ घातक चिज हो।
घातक चिज हो।
अब त्यो अहिले फुलेको आउने बढी हुन्छ, टिकटक बनाउने, अब यही हो मोडल, अब पिक्चर, यही सबै सम्बन्धी मान्छे आउने हो।
चिज हो यो सिजनमा चाहिँ अब यो फुलेको हेर्न आउने चाहिँ बढी हुन्छन्। अँ।
कसरी हुन्छ मै राम्रो मै भाइरल बनाऊँ भन्ने हिसाबको मान्छेहरू आउँछन्।
तपाईँ पाइदल पेलीमा बस्नु, म पेलीमा। त्यो त जाने, त्यो त।
यो छोडिदिनु छोडिदिनु।
के गरे यस्तो? अब भने बाटुली तालमा डुङ्गामा हामी सैर गर्दैछौँ। हामी अब रेडी पोजिसनमा हो।
ए
हाम्रो डमरजी पनि हुनुहुन्छ सँगसँगै है। आज हामी बाटुली तालको डुङ्गा सैर गर्दैछौँ स्पेसल्ली।
हामी बाटुली पोखरीमा चाहिँ आज मजारी जलकुम्बी झारको चाहिँ मजा लिँदैछौँ।
आज को छुट्या जस्तो लाग्छ तपाईँलाई, यसो बताइदिन सक्नुहुन्छ?
हाम्रो साथी हुनुहुन्छ एकजना चाहिँ दरै ट्राभलर है, एकदम मिल्ने हाम्रो चाहिँ जिग्री एकदम जोडी दरै ट्राभलर।
यसो नाम पनि भनिदिनु न, क्याप्सन।
तपाईँले युट्युबमा हेर्नु होला, राजकुमार दरै उहाँको नाम चाहिँ दरै ट्राभलर। फेसबुकमा पनि दरै ट्राभलर पनि छ। अनि साथै एक्सप्लोरिङ नेपाल 1 अनि फेसबुकमा चाहिँ टुकमान गुरुङ हेर्न छुटाउनु होला।
उहाँ चाहिँ गुरुङ डमर।
मेरो चाहिँ गुरुङ डमर युट्युबमा, फेसबुकमा पनि सेम त्यही छ।
ल आज चाहिँ हामी चाहिँ बाटुली पोखरीको चाहिँ एक्सप्लोरिङ गर्न आइरहेका छौँ। चाहिँ हाम्रो बोटिङ यात्रा सुरु भयो। ल सबैजना छौँ। हाम्रो चाहिँ अगाडि हुनुहुन्छ हाम्रो राजकुमारजी। त्यसपछि हामी डुङ्गामा चाहिँ धेरै नै छौँ। आजको यो डुङ्गा सवारी यात्रामा बाटुली पोखरीको आज हामी विशेष अवलोकन गर्दैछौँ यहाँको बायोडाइभर्सिटीको। ल हामी चाहिँ अगाडि बढिरहेका छौँ अहिले यो डुङ्गाबाट। यो हामी पेडल डुङ्गा पनि छ यहाँनिर, यो अर्को चाहिँ काठको डुङ्गा पनि छ। त्यो काठको डुङ्गामा अलि धेरैजना अट्छ, हामी तर आज चाहिँ काठको डुङ्गामा नै छौँ। अब यहाँ देख्नुहुन्छ यहाँनिर जलकुम्बी पनि छ। यहाँनिर जलकुम्बी केही हटिसकेको अवस्था हो, किनभने यसको सिजन पनि लगभग लगभग अब अन्त्य भइसकेको छ, यो ब्लुमिङ गर्ने सिजन। र केही त अब यहाँको असिनाले नष्ट भयो भन्ने पनि छ। विशेष त यो समयमा चाहिँ यो जलकुम्बी झार चाहिँ फुल्ने गर्छ र चाहिँ यही हेर्नको लागि धेरैजना व्यक्तिहरू चाहिँ आउने गर्नुहुन्छ। र अहिले चाहिँ थप चाहिँ यहाँ यो डुङ्गाको चाहिँ यात्रा गर्न पाइन्छ, यहाँनिर डुङ्गाको सैर गर्न पाइन्छ, यो थपिएको छ। त्यस हुनाले पनि अब आज बिदाको दिन पनि हो, धेरैजना हुनुहुन्छ। तपाईँलाई आज यो बाटुली पोखरीको सैरको यो भिडियो तपाईँलाई यो पेडल बोट हो यो। लगभग यहाँ हामी यो गहिराइ चाहिँ 15-20 फिटको छ भन्ने भनाइ छ, गहिराइ नै छ यहाँनिर। अब यहाँनिर चाहिँ माछादेखि लिएर चाहिँ यहाँ यो अलिकति आक्रामक जातको चाहिँ भनौँ अब यो मगर प्रजातिको चाहिँ गोहीहरू पनि राखिएको छ भन्ने छ, किनभने यो जङ्गली क्षेत्र हो। त्यसो हुनाले पनि अब यो अलिकति रिस्की, अब यो डेन्जरसमा पनि गनिन्छ। त्यसो हुनाले सेफ्टीनेस पहिलो कुरा हो र सबैजनाले चाहिँ यसरी सेफ्टी ज्याकेट चाहिँ लगाएर मात्र हामी चाहिँ यो चाहिँ डुङ्गाको यात्रा देखिरहेको चाहिँ यो जलकुम्बी तैरिरहेको छ है। अब यो यसरी यो जलकुम्बी चाहिँ यो पुरै ताललाई नै यसले चाहिँ छोप्छ, यो यति धेरै छिटो फैलिन्छ कि। अब यो जलकुम्बीको सिजन अब यो फुल्ने सिजन हो, विशेष त यो पानीमाथि उम्रने झार भनौँ यसलाई, यस्तो छ। तपाईँलाई आजको डुङ्गा यात्रा कस्तो लागिरहेछ डमर सर?
मलाई चाहिँ एकदम अब यो पहिलोचोटि बाटुली
आज तपाईँलाई बाटुली ताल पोखरी जाउँ जाउँ भनेर तपाईँलाई चाहिँ मैले इम्प्रेस पनि गरेँ।
पहिलोचोटि चाहिँ आएको, तर मैले चाहिँ बाटुली पोखरी जति चर्चा भएको थियो नि त्यो अनुसारले चाहिँ मलाई एकदमै रमणीय छ भन्ने मलाई लाग्छ। अलिक एक्सपेक्टेसन मेरो अलिक हाई थियो, किन भन्दा अलिक त्योभन्दा राम्रो राम्रो हेरेको भएको कारणले।
हजुर,
तर यहाँ आइपुग्दा चाहिँ यो अलिकति दुःख चाहिँ के लाग्यो भने नि, तर खुसी यो जलकुम्बी झार जुन छ नि, यो चाहिँ यो लगभग यो बाटुली पोखरीको चाहिँ 50% चाहिँ यो जलकुम्बी झारले नै ढाकेको छ क्या।
हो हो
अब यो झार सबै चाहिँ यो के अरे निकाल्ने हो भने यो ठुलो एरिया देखिन्छ क्या यहाँ है।
हो।
अनि यो तपाईँको पेडलबाट चलाउने यो बोटहरूलाई त्यो झारले गर्दा चलाउने अब मान्छेले चाहिँ जो म्यानुअल छ नि त, त्यो एकदम गाह्रो हुन्छ क्या त्यसले। तब मान्छेहरू आएपछि एकदम थाक्ने होइन, बढी चाहिँ प्रेसर पर्छ नि त।
डुङ्गाको ब्यालेन्स मिलाउनु है। त्यो नलिनु न, बस्दाखेरि ब्यालेन्स मिलाएर बस्नुपर्ने हुन्छ, दायाँ बायाँ यो सिट मिलाएर अनि बल्ल ब्यालेन्स हुन्छ, नत्र भने अलिकति अपसेट पनि हुनसक्छ।
खास गरेर यो खालको डुङ्गा है,
हो यो डुङ्गा घुम्नको लागि यो जे होस् अब चितवनको चाहिँ अब यो भरतपुरबाट धेरै टाढा पनि छैन, यो 8-9 किलोमिटरको दूरीमा रहेको छ। अब यो विशेष त वार्ड नम्बर 13 भरतपुर मावि 13 मा पर्दछ। अब यो गीतानगर क्षेत्रबाट नजिकै पर्छ यो क्षेत्र।
6 किलोमिटर।
अब यहाँबाट 20,000 ताल पनि नजिक नजिकै क्षेत्र हो। त्यसो हुनाले पनि अब यो बाटुली तालको चाहिँ बाटोमै पर्ने अब यो सामुदायिक वनभित्रको ताल अलिकति प्रख्यात छ यो। हरेक वर्ष यहाँनिर चाहिँ भिड लाग्ने गर्छ यही सिजनमा। र त्यसो हुनाले यो विकेन्डली हामी चाहिँ अब यो परिवारसहित भनौँ फ्यामिली चाहिँ अब यहाँनिर चाहिँ अब ट्रिट गर्नको लागि अथवा चाहिँ घुम्नको लागि चाहिँ एकदमै राम्रो प्लेस हो यो। ल अब चाहिँ हामी चाहिँ अघि देखिएको तपाईँलाई देखाएको चराको छेउमा आइपुगिरहेको छौँ है। स्पेसली यो नयाँ प्रजातिको चरा छ, यो यही क्षेत्रमा पाइने रहेछ। बढीमा 30 सेकेन्डको 1 मिनटभन्दा नगर्नु कि भिडियो।
हेलो, ए बाटुली पोखरीमा अब फर्किन्छ हामी 10 मिनटपछि।
यहाँ बसेको रहेछ।
गयो नि, गएर आएको, गएर त्यो गएर नै आएको।
एउटा त्योभन्दा यतापट्टिको म तौरी भेट्नु घुम्नुपर्छ तपाईँ।
ए त्यो बेलामा त त्यो भइगएको डायल गयो, त्यो मिनी दाइलाई डायल गरेर तिमीतिर गएछ।
ए यहाँ रहेछ एउटा
हजुर 10 मिनटतिर हिँड्छ, 10-15 मिनटमै हिँड्छ क्या राइडमै।
ढुङ्गा फोहोर रहेछ होइन, सेन्टर पार्नु है।
ए बाटुली पोखरीमा अब फर्किन्छ हामी
आइदियो
आइतबार होइन।
त्यहाँनिर रहेछ दुइटा। यो रेन्ज पनि ठिक हुन्छ यार। भिडियो गर्नु है म ऊबाट गोप्रोबाट। हामीले यहाँनिरको ढुङ्गाफोर प्रजातिको चराहरूलाई चाहिँ अब भर्खरै भिडियो गरियो। अब यहाँ हामी डुङ्गा छिर्दैछौँ यो दुईवटा रुखको बिचबाट। हाम्रो चाहिँ त्यो बोट चलाउने दाजु चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ है। यो अघि पनि त्यहाँबाट छिराउनु भएको थियो, अहिले पनि। यो प्रायः जसो रुखहरू सबै यो अब सुकिसकेको, एउटा केही पात पनि छैन यो किसिमको रुखहरू। अब जलकुम्बीको चाहिँ फुलेको चाहिँ तपाईँलाई अब बल्ल देखाउन सक्छु है। यहाँनिर यो सेक्टरमा चाहिँ अलिकति जलकुम्बी रहेको छ। अब यहाँनिर चाहिँ अलिकति केही भाग अब यो सिजनमा चाहिँ अब सकिसकेको छ र यहाँनिर चाहिँ थोरै मात्रामा भने पनि हामी जलकुम्बी फुलेको देख्न सक्छौँ। ड्रोनमा हाल्नु पर्यो।
फुललाई क्याच गर्ने।
ल हाम्रो बोटिङको यात्राको समय पनि सकियो। अब लगभग हामी चाहिँ एक सर्कल मानियो। अब हामी ढुङ्गाफोरको पनि अब चराको चाहिँ अवलोकन गऱ्यौँ र क्यामेरामा कैद पनि गऱ्यौँ नयाँ प्रजातिको चरा। तपाईँलाई म यसलाई चाहिँ म भिडियोमा राख्छु, त्यसपछि तपाईँले अझै क्लियरली देख्न सक्नुहुनेछ।
अब यहाँ वेटिङमा हुनुहुन्छ। अब हाम्रो पछिको पालो यहाँ धेरै पर्खेर बस्नु भएको छ बोटिङ गर्नलाई। ग्रुप चाहिँ तयारी अवस्थामा हुनुहुन्छ है।
प्यास लाग्यो।
ए
बल्ल पो होला अहिले।
किन होला?
अलिकति यहाँको बारेमा ल, कति टाढाबाट आउनुभएको तपाईँ?
ए हुन्छ। हामी भरतपुर 7बाट।
हो, यहाँभन्दा पहिला पनि आउनु भएको थियो कि?
लास्ट इयर एकचोटि आएको थियौँ।
हो, र कतिको परिवर्तन पाउनुभयो पहिला र अहिले?
पहिलाभन्दा यहाँ बस्ने ठाउँ चाहिँ बनाएर रहेछ, तर फुलहरू चाहिँ धेरै नै कम भइसकेको छ।
विशेष त यो सिजनमा फुल नै हेर्ने गरिन्छ होइन?
फुल अब मान्छेलाई मेन त हेर्दा राम्रो हो नि त, तर मान्छेहरू चाहिँ अब I don't know civic sense नभएको कि के हो, तर फुल टिप्या हुन्छन् कि, अनि त्यसले गर्दा चाहिँ यहाँको ब्युटी नै अलिक कम भएको जस्तो लाग्यो।
हजुर। जो आउनु भएको छैन नि यो बाटुली पोखरीमा, उहाँलाई के भन्न चाहनुहुन्छ?
लाइक एकचोटि आएर भिजिट गर्दा राम्रो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग। अब अलिक गर्मी छ, पसिना पसिना भएको, गेट अवेको लागि चाहिँ राम्रै छ भन्छु।
हस्, thank you. ल, तपाईँहरूलाई चाहिँ अघि बोट गरेको क्षेत्रमा चाहिँ यो जलकुम्बीको फुल थिएन, तपाईँलाई अलिकति फुल भएको क्षेत्रतिर लिएर आइरहेको छु। अब अलिकति यतातिर भिड पनि छ। अब यहाँ अलिकति भाग चाहिँ यो जलकुम्बीको फुल अब रहेको छ, म तपाईँलाई त्यतातिर लैजान्छु है त। यहाँनिर चाहिँ भिडभाड छ यहाँ जलकुम्बी, हाई होइन। ल, जलकुम्बीको फुल भएकोतिर हामी जान्छौँ। यहाँ यो प्लेसमा यतिखेर चाहिँ अब यो तालको अवलोकनको साथसाथै यहाँ यो सिनेरीमा चाहिँ अब भिडियोहरू बनाउने, टिकटक बनाउने, अब यो विशेष भिड नै देख्छौँ हामी। यो रमाइलो वातावरणको चाहिँ सदुपयोग गर्दै यहाँ आउने भिजिटरहरूले चाहिँ प्रायःजसो विभिन्न गीतहरूमा चाहिँ यहाँ भिडियो छायाङ्कन गर्ने पनि गर्छन्। त्यो लागि यो प्रसिद्ध स्थलको रूपबाट हामी देख्न सक्छौँ। ल, अब यहाँनिरबाट तपाईँलाई जलकुम्बीको फुल देखाउँदैछु। यहाँ टिकटक पनि चलिरहेछ। यहाँनिर चाहिँ सिजनल्ली यो फुल फुल्ने फुल हो, तर जलकुम्बी हाम्रो जलवायु अर्थात् वातावरणको लागि चाहिँ यो झाल चाहिँ राम्रो चाहिँ होइन, मानिँदैन। तर पनि यहाँनिर बाटुली पोखरीको जुन एउटा रमणीय क्षेत्रको रूपबाट विकास भएको यो जलकुम्बी फुल्दाको क्षण, अनि हामी देख्छौँ यो उतापट्टि बोटिङ गर्ने सेक्टर पनि त्यहाँ बाटुली पोखरी ताल छ। त्यहाँनिर चाहिँ अहिले केही भाग सफा गरेको छ भने यो कर्नरमा अलिकति भने नि फुलेको हामी यहाँ देख्न सक्छौँ र यति भाग चाहिँ राखिएको छ। यहाँ आउने विशेष त घुम्न आउनेहरूले यही बैजनी रङको फुलबाट आकर्षित भएर नै बढीजसो यहाँ भिडियो गर्नलाई अनि यो हेर्नलाई आउने गर्नुहुन्छ। अब लगभग लगभग हामी चाहिँ अब यहाँ यो भिजिट गरेर थाकिसकेका छौँ र तपाईँलाई जति देखाउनु पर्ने देखाइसकियो। अब जलकुम्बीको फुल हो विशेष त यहाँ एकदमै यो ब्लोजम हेर्न नि अब अलिकति यो सिजन पनि गइसक्यो र अहिलेको यो असिना र अलिकति वर्षा बढी भएको कारणले गर्दा जलकुम्बीको चाहिँ अलिकति यो बैजनी रङको कलरको चाहिँ त्यो देखाउन सकिएन तपाईँहरूलाई। गत वर्षको भिडियोहरूमा तपाईँले देख्नु भएको थियो र आज चाहिँ मैले बोटिङको तपाईँलाई चाहिँ भिडियो राखेँ मैले यो बाटुली पोखरीमा आइरहँदा। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो सामग्री प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नु। तपाईँलाई यस्तै यस्तै नयाँ भिडियो सामग्रीको एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।